नेपाल त बल्यो नि, जल्यो। हामी त यहाँ आउँदा खरानी टकटकाएर आउँछौँ। हाम्रा अब अवशेषहरू केही पनि छैनन्। सन्धिपत्रहरू जले, इतिहास डढ्यो, सपनाहरू जले, भूगोल जल्यो, भवनहरू मात्रै होइन। चाँद छुन छुन लाग्नु भएको छ। चाँद छुओस् नेपाली जातिले, युवा पिँढीले, र बोकोस् यो प्राचीन भारतवर्षलाई, बोकोस् प्राचीन भारतवर्षको अस्तित्वलाई, जहाँ नेपालीको त्याग, बलिदान र निष्ठाले मात्रै भारत उभिएको छ। यसो भन्न पाउँदा हामीलाई गर्व लाग्छ। र सबैभन्दा ठुलो मूल्य सिक्किम बरालिँदै थियो, जातहरू विभाजित थिए, नाकको कुरा गर्दै थियो, रङका कुरा गर्दै थियो, डङ्का पिट्दै थियो, र त्यसको प्रभाव र त्यसको असरले नेपाल पनि लत्रिन बाध्य भइरहेको थियो। त्यसलाई कुल्चिएर त्यो परम्परा होइन, त्यो निधि होइन, त्यो सत्य होइन, त्यो निष्ठा होइन, त्यो सिक्किमको सपना होइन, नेपाली जातिको सपना होइन भन्ने कुरालाई शिरमा राखेर वर्तमान सिक्किमले जसरी त्यसलाई समुचित रूपबाट सबै जाति, सबै भाषी, सबै रङ, सबै समुदाय, सबै वर्ग, सबै लिङ्ग, सबै तह र तब्कालाई गोलबन्द गरेर एकमुष्ट अभिव्यक्तिको नाम हो वर्तमान सिक्किम। सिक्किम एउटा विश्वविद्यालय हो, जसलाई पढ्नका निमित्त, जसलाई अध्ययन गर्नका निमित्त, जसलाई अनुगमन गरेर केही ज्ञान हासिल गरौँ र चेतना बोकेर जाउँ भन्ने हामी नेपालमा बस्ने नेपालीहरूको एउटा अभिप्राय र सदिच्छा छ, जगाएको छ र वर्तमान सिक्किमले हामीलाई अझ प्रेरित गरिरहेको छ। सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, कार्यक्रम संयोजक श्रद्धेय सीपी शर्मा महोदय, सिक्किम राज्य व्यवस्थालाई अगाडि बढाइरहनुहुने विभिन्न निकायका प्रतिनिधिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका स्रष्टा सर्जक महानुभावहरू, आजका प्रतिस्पर्धी विद्यार्थी साथीहरू, अभिभावकज्यूहरू, मेरा अनन्य पत्रकार साथीहरू अनि निर्णायक मण्डलमा रहनुभएका प्रबुद्ध निर्णायक जन सबैलाई म हार्दिक सम्मान, स्वागत र न्यानो अभिवादन अर्पण गर्छु। म चन्द्र भण्डारी, पेसाले म सञ्चारकर्मी र लेख्ने, अध्ययन र अनुसन्धानमा खास गरिकन रेडियोको माध्यमबाट एउटा रेडियोकर्मी हुनका नाताले देश अन्तर्देशमा पुगेर परिभ्रमण गरेर म भाषा, साहित्य, कला र सिर्जनाको क्षेत्रमा मूलत आफूलाई समर्पित गर्दै आएको एउटा भुइँ मान्छे हुँ। म भुइँमा रमाउँछु र भुइँ मान्छेहरूसँग खेल्ने गर्छु, उनीहरूसँगै दुख्ने गर्छु। भुइँको पीडा हृदयले आत्मसात गर्छु। सिक्किम हामीले नाम लिँदा गर्व गर्नुपर्ने एउटा भूखण्ड, एउटा भूगोल। सिक्किमको उज्यालो नेपालमा देखिन्छ र त्यो उज्यालोमा हामी पढ्ने गर्छौँ। सिक्किम त्यो स्थानमा विराजमान छ। सिक्किम आज दक्षिण एसियामा चर्चामा रहेको एउटा भूगोल, दक्षिण एसियाली भूगोलको भूखण्डको मापन गर्दा सिक्किमको उचाइ अहिले उचालिँदो छ, अग्लिँदो छ। अब त भाषा, साहित्य, संस्कृति र कलाको उत्थान, विकास र त्यसको वैभव निर्माण गर्नका निमित्त पूर्वजहरूका त्याग, बलिदान र सपनाहरूलाई साकार पार्नका निमित्त नवीन पुस्ता जसरी आज उद्वेलित भएर आयो सिक्किममा, त्यो हाम्रो भविष्य हो। त्यहाँ म पनि गाँसिन्छु। टिस्टाको पानी म पिउँदिनँ होला, जिम्मा लगाइदिउँ तपाईँलाई, हामीले उहिल्यै जिम्मा लगाइदिउँ, तर टिस्टा आउँदाखेरि म तपाईँले रङ्गाएको टिस्टाको पानी पिएर आफूलाई अनुप्राणित भएको म अनुभव गर्छु। त्यो तागत, त्यो हैसियतले निर्माण भएको सभ्यता, संस्कृति र परम्पराका मूल्य र त्यसका निधिलाई जगेर्ना गर्दै आएको नयाँ पुस्ता समेतले त्यसलाई अङ्गीकार गरेको एउटा सर्वमान्य मूल्य र मान्यताको पक्षपोषक सिक्किम, जसको रङभित्र हामी पनि रमाउन चाहन्छौँ। सिक्किममा राजनीति मात्रै छैन, यहाँको प्राकृतिक सुन्दरता, यहाँको पर्यावरण, यहाँको जैविक जीवन र जीवन पद्धति, यहाँका मान्छेको अनुशासन, नियम र पद्धतिमा बाँचेको संस्कार र सभ्यता, त्यो दुनियाँको लागि त एउटा प्रवाह हो, एउटा आलोक हो, एउटा आभा हो। यो तपाईँको छेउमा आएर अतिरञ्जित कुराकानी गर्न म इच्छुक छैन, देखेको कुरा भन्ने हो। खुसी लागेको छ। नेपालबाट निर्णायकको रूपमा लिएर आउँदा म थरथर थरथर काम्दै आएको छु, अहिले पनि काम्दैछु। सबैभन्दा अब्जसिलो काम निर्णायक न्यायाधीश हुनु हो, तर धन्यवाद ज्ञापन गर्छु, नेपाललाई पनि सम्झिनु भयो। यो पारस्परिकता अमर रहोस्। यहाँलाई जानकारी गराउँ, म एउटा रेडियोकर्मी हुनुका नाताले मसँग एउटा सिमाना पारी भन्ने एउटा कार्यक्रम मैले सञ्चालन गरेँ। 15,000 भन्दा बढी पूर्वोत्तर भारत, भुटान, म्यानमार, पश्चिम बङ्गाल र देहरादुनसम्म पुगेर र नजाने विभिन्न नेपालभन्दा बाहिरको भूगोलमा पुगेर मैले धेरै मानिसहरूसँग साक्षात्कार गरेर अन्तर्वार्ता लिएको छु। आवश्यक पर्दा तपाईँलाई थेसिस लेख्न काम गर्ने हामीले एउटा सामग्री उपलब्ध गराएका छौँ, जसमा त हजारौँ मान्छे त मरिसकेछन्। उनीहरूसँगको साक्षात्कारबाट सिक्किमका पनि धेरै प्रबुद्ध नागरिकहरू, यहाँका भुइँ मान्छेहरू, पिँडालु खाएर बाँचेका मानिसहरू, पिँडालु खाएर सिक्किम बनाउँछु भन्ने सपना देखेर उत्सर्गको भावनाले अभिप्रेरित व्यक्ति र समुदायका बीचमा पनि आएर हामीले कार्यक्रम उत्पादन गरेका छौँ। त्यसले गर्दा सिक्किम अहिले मैले नाम लिइरहेका तत्तत् भूगोलहरूकोसँग प्रतिस्पर्धा गर्ने हैसियत राख्दछ। यसको उचाइ बढेको मलाई अनुभव छ। यसर्थ सिक्किम एउटा विश्वविद्यालय हो, जसलाई पढ्नका निमित्त, जसलाई अध्ययन गर्नका निमित्त, जसलाई अनुगमन गरेर केही ज्ञान हासिल गरौँ र चेतना बोकेर जाउँ भन्ने हामी नेपालमा बस्ने नेपालीहरूको एउटा अभिप्राय र सदिच्छा छ, जगाएको छ र वर्तमान सिक्किमले हामीलाई अझ प्रेरित गरिरहेको छ। तपाईँलाई थाहा छ नि, नेपाल त बल्यो नि, जल्यो। हामी त यहाँ आउँदा खरानी टकटकाएर आउँछौँ। हाम्रा अब अवशेषहरू केही पनि छैनन्। सन्धिपत्रहरू जले, इतिहास डढ्यो, सपनाहरू जले, भूगोल जल्यो। भवनहरू मात्रै होइन, भवन त पुनर्निर्माण होला। हाम्रो साधना र तपस्या र त्यो इतिहास, ऋषि मुनिले टेकेका पाइतालाका डोबहरू पनि खरानीमा खोज्नुपर्ने अवस्था। भित्रबाट हामी सपना देखिरहेका छौँ। अब हामीलाई तपाईँले पनि समात्नुपर्छ। दार्जिलिङले भन्थ्यो, आज देखेको, दार्जिलिङले देखेको सपना भोलि मात्रै नेपालले देख्छ। हो, सत्य हो। आज सिक्किम अगुवाई गर्दैछ भाषाको क्षेत्रमा, प्रकृतिको रक्षामा, पर्यावरणको सुन्दरतामा, विचारमा, विचार विनिमय गर्ने सन्दर्भमा। र सबैभन्दा ठुलो मूल्य, सिक्किम बरालिँदै थियो, जातहरू विभाजित थिए, नाकको कुरा गर्दै थियो, रङका कुरा गर्दै थियो, डङ्का पिट्दै थियो र त्यसको प्रभाव र त्यसको असरले नेपाल पनि लत्रिन बाध्य भइरहेको थियो। त्यसलाई कुल्चिएर त्यो परम्परा होइन, त्यो निधि होइन, त्यो सत्य होइन, त्यो निष्ठा होइन, त्यो सिक्किमको सपना होइन, नेपाली जातिको सपना होइन भन्ने कुरालाई शिरमा राखेर वर्तमान सिक्किमले जसरी त्यसलाई समुचित रूपबाट सबै जाति, सबै भाषी, सबै रङ, सबै समुदाय, सबै वर्ग, सबै लिङ्ग, सबै तह र तब्कालाई गोलबन्द गरेर एकमुष्ट अभिव्यक्तिको नाम हो वर्तमान सिक्किम। यसबाट हामी अनुप्राणित छौँ। हामी पनि सच्चिन सक्छौँ भन्ने अनुभूति छ। अनि यो अनुभूति बोकेर म आइरहँदा विश्वविद्यालयीय स्तरका विद्यार्थीहरूको चेतनाले नै सिक्किमलाई बोक्ने हो, नेपाली जातिलाई बोक्ने हो। भारतमा बनारसदेखि उत्तर बङ्ग विश्वविद्यालय, दार्जिलिङदेखि सिक्किमका विद्यालयहरूको बीचको युवा विद्यार्थीहरू, जोसँग भविष्य छ, जोसँग सपना छ, जोसँग उत्कर्षको भावना छ, जोसँग कुण्ठा होइन, उत्साह छ, प्रेरणा छ, अभिप्रेरित गर्ने अभिभावकहरूले डोर्याएको जीवन र जिन्दगानीको कथा वर्तमानमा छ, तिनका चाहिँ विचार कस्ता होलान् भनेर सुन्न म चाहिँ बढी लालायित थिएँ। मेरो पहिलो अनुभव पनि हो। आजभन्दा 33 वर्ष अगाडि गान्तोकमा भएको भानुभक्तको जन्म जयन्तीका पावन अवसरमा पहिलोचोटि म भानु जयन्तीमा उपस्थित भएको थिएँ। त्यस पछाडि म पत्रकारको हिसाबले सञ्चारकर्मी हुनका नाताले दुईपल्ट आएँ। आज सोरेङ एउटा उपेक्षित भूमि, एउटा सौरभ बोकेको, उत्सर्ग बोकेको, साहस बोकेको, प्रकृति र पर्यावरणलाई जीवन दर्शन मानेको, जैविक जीवन प्रणालीले मात्रै संसारलाई निर्माण पुनर्निर्माण गर्न सकिन्छ र भत्केका ठाउँमा नयाँ जग हाल्न सकिन्छ भन्ने सपना देखेको सोरेङको यो गाउँमा आइपुग्दा यहाँहरूबाट प्रेरित हुन, अभिप्रेरित हुनका निमित्त यो कार्यक्रममा सहभागी हुन पाउँदा आफूलाई बडो गर्वबोध भयो। तर नढाँटी भन्नुपर्दा जस्तो सोचेको हो, जुन उचाइमा सोचेको हो, त्यहाँ पुग्न अलिकति बाँकी छ। विश्वविद्यालयीय स्तरका विद्यार्थीहरूको बीचमा, सहभागीहरूको बीचमा कमजोरी कसैको पनि छैन। त्याग देखेँ, निष्ठा देखेँ, समर्पण देखेँ, जाति, भाषा, संस्कृति र इतिहास पुरुषहरूका, इतिहासका नायक र नायिकाहरूका, हाम्रा आमाहरूका कथाहरूलाई अङ्गीकार गरेर निर्माण गरेको जीवन दर्शन मैले अनुभव गर्न पाएँ। सिक्किमेली युवा विद्यार्थीहरूसँग, बनारसका विद्यार्थीहरूसँग, उत्तरबङ्ग विश्वविद्यालयका विद्यार्थीहरूसँग, दार्जिलिङ र खरसाङका विद्यार्थीहरूसँग, अर्थात् भारतीय भूभागमा बसेर नेपाली जातिको वैभव र त्यसले बोकेको सपनालाई बोकेर साकार पार्ने अभियानका अभियन्ताहरूका विचारलाई सुनिरहँदाखेरि 101 बलवान युवाहरूको जमात मैले भेटेँ, तर चाँद छोइसकेको छैन। त्यसका निमित्त अझ धेरै प्रयत्नको मैले जरुरी देखेँ। तर्क शास्त्र छ, तर्कका पनि विचार छन्, एउटा मूल्य छ तर्कको। तर्क एउटा निधि हो, त्यसलाई हामी अङ्गीकार गर्छौँ, स्वीकार गर्छौँ। त्यसका केही मूल्य र मान्यताहरू छन्, त्यसमा थोरै नचिप्लिनु भएको होइन। सबैको समान हुँदैन अवस्था। मेरा दाँत, मैले बोल्दै गरेको मुखको दाँत पनि कोही लामा कोही छोटा र मेरा औँलाहरू कोही लामा छोटा छन्। हामी पनि विभिन्न कदका छौँ, विभिन्न रङका छौँ, विभिन्न आस्थाका छौँ। त्यस्तै हो, सबैको समान अवस्था थिएन, तर चाँद छुन छुन लाग्नु भएको छ। चाँद छुओस् नेपाली जातिले, युवा पिँढीले, र बोकोस् यो प्राचीन भारतवर्षलाई, बोकोस् प्राचीन भारतवर्षको अस्तित्वलाई, जहाँ नेपालीको त्याग, बलिदान र निष्ठाले मात्रै भारत उभिएको छ। यसो भन्न पाउँदा हामीलाई गर्व लाग्छ। र आजको पुस्ता कतातिर जाँदैछ, प्रविधिको बारेमा के भन्छ, ज्ञानका बारेमा के भन्छ, साधनाका बारेमा के भन्छ, संस्कृति र साहित्यका बारेमा के भन्छ, समूल रूपमा उसले बुझ्नुपर्ने कुराका शीर्षकहरूलाई राखेर तपाईँ मार्फत अभिप्रेरित हुने इच्छा जाहेर गर्यो यो आयोजक संस्थाले, सिङ्गो सिक्किमले, सिक्किम सरकारले, तपाईँ जन जनले। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण र गुदी भनेको कुरा नि यही हो। त्यसलाई भने राम्ररी छाम्न, अनुभूत गर्न र हृदयङ्गम गरेर यहाँबाट विदाईका हातहरू हल्लाएर फर्किन हामीलाई एउटा उत्साह प्रदान गरिदिनु भएको छ। भाषण गर्न आएको होइन, निर्णायकले निर्णय सुनाउनु पर्ने कुरा हो। यो अवसर दिनुभएकोमा म तिनैजना निर्णायक मण्डलीका तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै, सिक्किमको भविष्य अब यिनै युवाहरूको हातमा छ। तपाईँले जता लानुहुन्छ सिक्किम, सिक्किम त्यतै जानेछ। तर नउत्ताउलिनु होला, तपाईँको पछाडि मेरुदण्ड जस्तो भएर उभिएको एउटा अभिभावक शक्ति छ। त्यसलाई सम्मान गरेर सुदूर भविष्यको पुस्तालाई सुन्दर, बलशाली, ताकतवर, प्रेमिल र सर्वमान्य र सर्वमान्यता र मूल्य बोकेको सिक्किम, उज्यालो सिक्किम, घाम जस्तो उज्यालो सिक्किम निर्माण गर्नका निमित्त युवा साथीहरूको पाइला अघि बढोस्। धन्यवाद, नमस्कार।